नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। बाग्लुङ कालिका मन्दिर परिसरमा ऐतिहासिक चैत्राष्टमी मेला सुरु, स्थानीय कला संस्कृति र उत्पादनको प्रदर्शन। पोखराको फिर्के पुल साँगुरो हुँदा सवारी चालक र पैदल यात्री दुवैलाई सकस, यथाशीघ्र पुल फराक बनाउनु पर्नेमा स्थानीयको जोड। तनहुमा 7 महिनाको अवधिमा सवारी दुर्घटनाबाट 15 जनाको मृत्यु, तीव्र गतिका कारण दुई पाङ्ग्रे सवारी साधनको दुर्घटना दर बढी भएको प्रहरीको भनाई। कास्कीको खुमैडाँडा पुग्ने आन्तरिक पर्यटकको संख्या बढ्दो, अतिथि सत्कारमा स्थानीय होटललाई भ्याइ नभ्याइ। पोखरा रङ्गशालामा आयोजित बाइक रोड रेसिङमा आशिक लामा च्याम्पियन, नोभिस विधामा भने निमेश ठकुरी प्रथम।
एक वर्षमा 24 महिना सुनेको छ छैन।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरूमध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न।
डिस होम, खुसीको कनेक्सन।
जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, ज्याकुजीको पूर्ण प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, rooftop swimming pool, public jacuzzi, sky bar, sauna, view tower र पार्टी सेमिनार हल सहितको hotel Sara Pokhara, lake side 14 number street, luxurious hospitality.
अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। कालिका मन्दिरमा चैत्राष्टमी मेला सुरु भएको प्रसङ्गबाट। बाग्लुङ कालिका भगवती गुठी व्यवस्थापन समितिको आयोजनामा चैत 13 देखि 17 गतेसम्म कालिका मन्दिर परिसरमा ऐतिहासिक चैत्राष्टमी मेला सुरु भएको छ। समितिका अध्यक्ष कुमार खड्काले परम्परागत रूपमा चल्दै आएको मेलालाई व्यवस्थित बनाउन मेला आयोजना गरिएको बताउनु भएको छ। मेलाका लागि खेल तथा सांस्कृतिक कार्यक्रम गरिएको उहाँले जानकारी दिनुभयो। मेलालाई व्यवस्थित बनाउन अध्यक्ष खड्काको संयोजकत्वमा मूल समिति गठन भएको छ भने अन्य उपसमिति पनि गठन गरिएको छ। मेलाका लागि गत सातादेखि नै रमाइलो खेल र स्टलमा व्यवसाय सञ्चालन भइरहेको छ। चैते दशैंमा बागलुङका गाउँ गाउँबाट उत्पादित घरेलु उद्यमका सामग्री पनि बिक्रीका लागि ल्याइएको छ। बाँस र निगालोबाट बनेका डोका, डाला, नाङ्ला, मान्द्रो लगायतका सामग्री बजारमा राखिएको छ। त्यस्तै दारको ठेका, फलामबाट बनेका विभिन्न घरेलु हतियार समेत बिक्री गर्न ल्याइएको छ। गण्डकी प्रदेश सरकारले चैते दशैं पर्वका अवसरमा चैत 15 गते बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मन्त्री परिषदको विक्रम सम्वत 2078 चैत्र 18 गतेको निर्णय अनुसार सार्वजनिक बिदा दिइएको जनाएको छ। यो बिदा प्रदेश राजपत्रमा पनि उल्लेख छ। प्रदेशभरमा सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक स्थलमा सार्वजनिक बिदा रहेको मन्त्रालयका उपसचिव चण्डिका पौडेलले जानकारी दिनुभएको छ। हरेक वर्ष चैत्र शुक्ल दिन प्रदेशभरका शक्तिपीठ एवं देवीका मन्दिरमा पूजाआजा गर्ने भक्तजनको घुइँचो लाग्ने गर्दछ। दूषित पानी पिउँदा तनहुको म्याग्दे गाउँपालिका 4 मनहरीका करिब 350 जना बिरामी भएका छन्। पिपलटार खानेपानी उपभोक्ता समूहको खानेपानीको ट्याङ्कीमा लास पर्दा दूषित भएकाले स्थानीय अस्वस्थ भएका हुन्।
म्याग्दे गाउँपालिकाका अध्यक्ष बालकृष्ण घिमिरेले दूषित पानी पिएपछि 148 घर परिवारका बासिन्दा बिरामी भएको जानकारी दिनुभयो। उपभोक्ताले ट्याङ्कीमा शव देखेपछि मनोविज्ञानमा असर परी वान्ता गर्ने गरेको र सबैजना बिरामी भएको घिमिरेले बताउनुभयो। उहाँले तत्कालको लागि मूलको पानी दुर्गन्धित ट्याङ्कीमा नराखी वैकल्पिक व्यवस्था पालिकाले गर्न लागेको जानकारी दिनुभयो। निर्माण व्यवसायीले सरासर सडकको काम गरेको भए अहिले बागलुङको गलकोट हुँदै ताराखोलाको यात्रा निकै सहज भइसक्ने थियो, तर ठेकेदारको लापरवाहीले काम पूरा हुन सकेको छैन। गलकोट नगरपालिकाको केन्द्र हटियादेखि गाईघाट हुँदै ताराखोला जोड्ने रणनीतिक सडक म्याद सकिँदासम्म कालोपत्रे हुन सकेको छैन। 1.5 वर्ष अघि नै कालोपत्रे सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेकोमा दुई पटक म्याद थप गर्दा समेत सडकको कालोपत्रे सम्पन्न हुन नसकेको हो। समयमै कालोपत्रे नहुँदा गलकोट नगरपालिकाको केन्द्र हुँदै ताराखोला पुग्ने यात्रुलाई शास्ति भएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक समयमै नसकिएको गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरेले बताउनु भएको छ। गलकोटको गौदी खोला पुलदेखि गलकोट नगरपालिकाको कार्यालय अघि हुँदै ताराखोला पुग्ने सडक 4 वर्ष पुगिसक्दा समेत कालोपत्रे भएन, उहाँले भन्नुभयो। दुई पालिका जोड्ने सडक कालोपत्रे भएमा गलकोट र ताराखोलाको सिमानामा रहेको गाईघाट झरनामा पुग्ने पर्यटकलाई समेत सहज हुने थियो। अहिले गलकोट नगरपालिकाको कार्यालय अघि कालोपत्रेका लागि ढिलै भए पनि ग्राभेल गरेको छ। ताराखोलालाई केन्द्र बनाएर गलकोट नगरपालिका र म्याग्दी जोड्ने रणनीतिक सडक म्याद सकिएको 1.5 वर्ष भइसकेको छ। म्याद सकिएपछि दुई पटक म्याद थप्दा समेत कालोपत्रे नभएको पूर्वाधार कार्यालय बागलुङले जनाएको छ। पूर्वाधार कार्यालय बागलुङका प्रमुख गणेश सुवेदीले निर्माण व्यवसायको ढिला सुस्तीका कारण सडक कालोपत्रेमा समस्या भएको जानकारी दिनुभएको छ। पोखराको बजार क्षेत्रमा पर्ने फिर्के खोलामाथिको पुल 7 मिटर मात्र छ। चाक्लो बाटोमा साँघुरो पुलका कारण यहाँ हालसम्म साना ठुला दर्जनौ दुर्घटना भएका छन्। सडक अनुसारको पुल नहुँदा विशेष गरी रातको समयमा चालक झुकिएर पुलमा दुर्घटना हुने गरेको छ। डिभिजन सडक कार्यालय पोखराले विक्रम सम्वत 2075 असारमा 12 करोडको लागतमा पुल बनाउन ठेक्का सम्झौता गरेको थियो, तर पुल निर्माण भने अलपत्र अवस्थामा छ। 6 लेनको सडकमा साँघुरो पुल धराप बनेपछि सडक अनुसारको पुल छिटो बनाउन स्थानीयवासीले माग गरेका छन्। साँघुरो पुलको खतरा त्यसमाथि अपूर्ण पुल खतराको विषय बनेको छ। यस्तो गम्भीर जोखिमबाट जोगिन के गर्नुपर्छ भनेर हामीले सम्बन्धित व्यक्तिलाई सोधेका छौँ। हेरौँ के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा।
यहाँ कस्तो भन्दा नि बढी चाहिँ नाइटको टाइम हुन्छ। नाइटको टाइममा चाहिँ तपाईँको यो बाटो साँघुरो भएको कारणले गर्दा पनि बाटो क्रस ओहोर दोहोर गर्दाखेरि बाटो गर्दाखेरि त्यो धेरै दुर्घटनाहरू हुन्छ क्या। यहाँ यो पुलको चाहिँ खै यो निर्माण चाहिँ खास हुन्छ भनेर योजना गरेको कहिले के को योजना यो त खासै मलाई थाहा भएन है। यो चाहिँ बन्छ तर यो पुल साँघुरो हो, यसो बढाउनको लागि यत्रो उस प्रोजेक्ट गरेको छ के अरे, अब के कहिले के गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ थाहा भएन अहिले।
यो पुल चाहिँ मैले पनि पहिलेदेखि देखेको हो, 4-5 वर्षभन्दा बढी भइसक्यो बन्न लाग्यो। अहिलेसम्म चाहिँ बनेको छैन, के के समस्याले गर्दामा। गाह्रो त गाह्रो हुन्छ, मेन त राति हिँड्नलाई राति देखिँदै देखिन्न केही पनि यहाँनिर हिँड्दाखेरि। अनि एक्सिडेन्टहरू पनि धेरै नै भएको छ यहाँनिर। म धेरै जसो यो पुलकोबाट धेरै हिँड्दिनँ, बेला बेला हिँड्छु, हिँड्दा चाहिँ एकदम डर लाग्छ क्या।
जोखिम बढिसकेको, दुईजना यहीँबाट खसेर झन्डै रड गाडिसकेको, दुईवटा केटा बल्ल बल्ल निकालेको यहीँबाट।
केही त भएन।
भएन, हल्का चोट परेछ, तल खाल्डोमै परेको।
यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ होला यो कामलाई?
त्यो त अब सरकारले हेर्ने नि, अब सरकारले गर्ने नि, हामीले गर्ने कुरो होइन।
यो पुल असाध्यै साँघुरो छ। अब दोहोरो गाडी हिँड्दा मान्छे हिँड्ने लगभग ठाउँ एकदमै साँघुरो छ। मान्छे ओहोरदोहोर गर्नको लागि यो फेरि एकदमै बढी मान्छे हिँड्ने ठाउँ पनि हो। तर त्यो डबल गाडी हिँडेको बेलामा त मान्छे लगभग हिँड्नै सकिन्न जस्तो अवस्था छ।
तनहुँमा चालु आर्थिक वर्षको 7 महिनामा सवारी दुर्घटनाबाट 15 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्ष 2079-80 को साउनदेखि माघसम्म जिल्लाका विभिन्न ठाउँमा भएका दुर्घटनामा 15 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुनेमा 10 पुरुष, 4 महिला र 1 बालक रहेको कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक राजीव विष्टले जानकारी दिनुभएको छ। सोही अवधिमा भएका दुर्घटनामा 28 जना घाइते भएका छन्। त्यसमध्ये 19 पुरुष, 5 महिला र 4 बालबालिका छन्। यो अवधिमा जिल्लामा 36 सवारी दुर्घटना भएको छ। गत आर्थिक वर्ष 2078-79 मा तनहुँमा 49 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका थिए। त्यस अवधिमा 35 पुरुष, 12 महिला, 1 बालक र 1 बालिका गरी 49 जनाको मृत्यु भएको थियो। कार्यालयले 7 महिनाकै अवधिमा सवारी साधनलाई कारवाही गरेर 2,09,37,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। प्रहरीले 26,700 सवारी साधनलाई कारवाही गरेर राजस्व सङ्कलन गरेको हो। कारवाहीमा पर्ने मध्ये दुई पाङ्ग्रे सवारी साधनको संख्या बढेको छ। तीव्र गतिका कारण दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। युवाले जथाभावी सवारी हाँक्ने गरेकाले यो संख्या अत्याधिक छ। सडकको भौगोलिक बनावट र खाल्डाखुल्डी पनि सडक दुर्घटनाको प्रमुख कारण रहेको प्रहरीको भनाइ छ। दुर्घटना कम गराउन प्रहरीले विद्यालय क्याम्पसमा पुगेर अभियान सञ्चालन गरिरहेको जनाइएको छ। कास्कीको खुमैडाँडा पुग्ने आन्तरिक पर्यटकको संख्या दिन प्रतिदिन बढ्दो छ। पर्यटकको संख्या बढ्दा यहाँका 3 होटल सञ्चालकलाई भ्याइ नभ्याइ भएको छ। समुद्री सतहबाट 3245 मिटरको उचाइमा रहेको खुमै डाँडाबाट 2 घण्टा हिँडेर कोर्चाङ पुगिन्छ। कोर्चाङ 3682 मिटरको उचाइमा छ। स्थानीयले ग्रेट माछापुच्छ्रे ट्रेल नाम दिएको सरीपाखा खुमै डाँडा कोर्चा पदयात्रा पोखराबाट 2 दिनमै सकिन्छ। पोखराको हेम्जादेखि सरीपाखासम्म 13.3 किलोमिटर मोटर यात्रामा पुगिन्छ। यसपछि 5 देखि 7 घण्टाको हिँडाइपछि खुमै पुग्न सकिने माछापुच्छ्रे गाउँपालिका 1 का वडाध्यक्ष इन्द्रबहादुर गुरुङ बताउनुहुन्छ। खुमैभन्दा माथि बासको व्यवस्था नभएकाले पहिलो दिनको रात यहीँ कटाएर भोलिपल्ट बिहान 2 घण्टाको हिँडाइपछि कोर्चा डाँडासम्म पुगेर पोखरा फर्कन सकिने उहाँले जानकारी दिनुभएको छ। यसैबीच कास्कीको माछापुच्छ्रे गाउँपालिकाको 16औं कार्यपालिका बैठक हालै खुमै डाँडामा सम्पन्न भएको छ। पर्यटन प्रवर्धनका लागि पर्यटकीय डाँडा खुमैमा बैठक राखिएको माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङले जानकारी दिनुभयो। पछिल्लो समय खुमै जाने आन्तरिक तथा बाह्य पर्यटक बढेका कारण त्यस क्षेत्रको पूर्वाधार विकासको निर्माणमा बैठक केन्द्रित भएको उहाँले बताउनुभयो। केही महिना यता हाम्रो पालिकामा पर्ने खुमै डाँडामा पर्यटकको आगमन धेरै भएको छ। उहाँले भन्नुभयो, पाहुना त आउनु भएको छ, तर उहाँहरूका लागि के आवश्यक छ भनेर बुझ्नका लागि अवलोकन सहित पालिकाको बैठक नै यहाँ राखिएको हो। बैठकले सरीपाखा खुमै कोर्चासम्मको होटललाई पर्यटकीय पदमार्ग घोषणा गरी व्यवस्थापनको काम अघि बढाउने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत वेदहरि अधिकारीले जानकारी दिनुभयो। यो सँगै हिमाली क्षेत्रको जलवायु परिवर्तनको असर न्यूनीकरण, सरसफाई, कार्बन व्यापारको बजेटमा गाउँपालिकाको अधिकारका लागि प्रयास गर्ने लगायत निर्णय गरिएको उहाँले बताउनुभयो। पर्वतमा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताइएको छ। गत वर्षदेखि जिल्लाका 13 स्वास्थ्य संस्थाबाट सेवा प्रदान गर्ने गरी कार्यक्रम अघि बढाइएको थियो। विभिन्न समस्यामा परेका किशोर किशोरीलाई स्वास्थ्य सेवा परामर्श मार्फत समाधान गर्नका लागि यो कार्यक्रम सुरु गरिए पनि दक्ष जनशक्ति, उचित व्यवस्थापन, गोपनीयता र सूचना तथा सञ्चारको अभावले कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको हो। पछिल्लो समय किशोर किशोरीमा मानसिक समस्या, लागु औषध दुर्व्यसनी, सडक दुर्घटना, आत्महत्याको समस्या बढ्दै जाँदा समाजमा विभिन्न घटना हुँदै गएका छन्। स्वास्थ्य संस्था र विद्यालयको बीच आवश्यक समन्वय र सहकार्य नहुँदा पनि किशोर किशोरीमा यस्ता समस्या बढ्दै गएको स्वास्थ्य कार्यालय पर्वतका निमित्त कार्यालय प्रमुख सन्तोष पौडेलले जानकारी दिनुभयो। उचित समयमा परामर्श भएमा खतराबाट मुक्त हुन सक्ने परामर्शदाताको भनाइरहेको छ। जिल्लामा हाल 10 देखि 19 वर्षसम्मका करिब 21,000 किशोर किशोरी रहेको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 20 वर्ष मुनिका 8 जनाले आत्महत्या गरेका छन् भने 2 जना लागु औषधमा पक्राउ परेका छन्। नेपालको एक मात्रै शिकार पर्यटन सञ्चालन हुने क्षेत्र धोरपाटन शिकार आरक्षी बागलुङमा यस वर्षको अन्तिम शिकार पर्यटन सुरु भएको छ। शिकार खेल्नको लागि विदेशी पर्यटकहरू हेलिकप्टर मार्फत शिकार ब्लकमा पुगेका हुन्। यस वर्षको दोस्रो याममा 12 नाउर र 9 झारलको शिकार हुनेछन्। बोलपत्र प्रक्रियाबाट छानिएका 7 कम्पनीले पेशेवर विदेशी शिकारीलाई आरक्षमा शिकार गराउने भएका छन्। यस वर्षको दोस्रो यामको लागि 7 कम्पनीबाट 8 देशका शिकारीहरूले शिकार गर्न लागेको धोरपाटन शिकार आरक्षका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कडेलले बताउनुभयो। Nepal wild life adventure safari outfitters काठमाडौँबाट युएसएका शिकारीले फागुनमा 1 नाउर र 1 झारल, Shri Himalayan wild life outfitters काठमाडौँबाट युएसएका शिकारीले वर्षेमा 1 नाउरको शिकार हुनेछन्। शिकार गर्न 2 जना शिकारीहरू धोरपाटन आइपुगेको अधिकृत कडेलले बताउनुभयो। Shri open Nepal wild life safari and treks प्राली काठमाडौँ कम्पनीबाट सुन दहमा 1 नाउरको शिकारको लागि पोर्चुगलका शिकारी ओभिला डे एडभान्डे भिलारियो जोस मिगुएल र हिमालयन वाइल्ड लाइफ आउटफिटर्स सिउचाटर काठमाडौँबाट बार्सेमा 1 नाउरको शिकारको लागि युएसएका चार्ल्स हेरोल्ड वेकल आरक्षी आइपुगेको बताउनुभयो। अन्य शिकारीहरू आउने क्रम जारी छ। पोखरा रङ्गशालामा पहिलो पटक आयोजित बाइक रोड रेसिङमा आशिक लामा च्याम्पियन बन्नुभएको छ। गण्डकी प्रदेशमै पहिलो पटक आयोजना गरिएको नेपाल रोड रेसिङ च्याम्पियनसिप अन्तर्गत राष्ट्रियतर्फ राजकुमार कार्की दोस्रो र युकेश थापा तेस्रो हुनुभएको छ। पोखरा रङ्गशालाभित्रको सडकमा गरिएको प्रतिस्पर्धा अन्तर्गत नोभिस विधामा भने निमेश ठकुरी पहिलो बन्नु भएको छ। दिलीप दनुवार दोस्रो हुँदा मङ्गेश जोशी तेस्रो हुनुभएको छ। नोभिस र नेसनल गरी दुई क्याटेगोरीमा 150 सीसीको मोटरसाइकल रेसिङ गरिएको थियो। नेपाल अटोमोबाइल्स एसोसिएसन नासा नेपालमा आबद्ध क्लब मोटर स्पोर्ट्स नेपालद्वारा आयोजित नेपालकै लोकप्रिय बाइक रेसिङमा नोभिसतर्फ 47 जना प्रतिस्पर्धी थिए भने नेसनलतर्फ 18 राइडर्सले सहभागिता जनाएका थिए। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बाग्लुङ कालिका मन्दिर परिसरमा ऐतिहासिक चैत्राष्टमी मेला सुरु, स्थानीय कला संस्कृति र उत्पादनको प्रदर्शन। पोखराको फिर्के पुल साँगुरो हुँदा सवारी चालक र पैदल यात्री दुवैलाई सकस, यथाशीघ्र पुल फराक बनाउनु पर्नेमा स्थानीयको जोड। तनहुमा 7 महिनाको अवधिमा सवारी दुर्घटनाबाट 15 जनाको मृत्यु, तीव्र गतिका कारण दुई पाङ्ग्रे सवारी साधनको दुर्घटना दर बढी भएको प्रहरीको भनाई। कास्कीको खुमैडाँडा पुग्ने आन्तरिक पर्यटकको संख्या बढ्दो, अतिथि सत्कारमा स्थानीय होटललाई भ्याइ नभ्याइ। र पोखरा रङ्गशालामा आयोजित बाइक रोड रेसिङमा आशिक लामा च्याम्पियन, नोभिस विधामा भने निमेश ठकुरी प्रथम।
दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।